दर्शकबिन नमस्कार। अन्जान खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिनहरूमा म नवीन राज खकुरेल स्वागत गर्न चाहन्छु। आज हामी एउटा यस्तो विषयलाई चाहिँ तपाईँहरूको माझ उजागर गर्न गइरहेका छौँ, जुन विषयमा चाहिँ एकजना नेपालगञ्ज घर भएका व्यक्तिलाई विदेश पठाइदिन्छु भनेर उसको करिब 1,41,000 पैसा चाहिँ मेन पावरले भनौँ या एजेन्टले भनौँ, त्यसमा हामीले ठ्याक्कै यसले भन्न मिल्दैन, तर मेन पावर भाटामा हामी पुग्दाखेरि मेन पावरको के कुरा आयो भने हामीले पैसा लिएको छैनौँ भन्ने कुरा आयो। हामी त्यो कुराहरू पनि यहाँ अहिले जोड्ने नै छौँ। साथै उहाँलाई चाहिँ दुईजना एजेन्टहरूले त्यो पैसा खाइदिएको भन्ने कुरा हामी माझ यहाँ खुलासा भएको छ। त्यही विषयलाई चाहिँ तपाईँहरूको माझ हामी आज केलाउन गइरहेका छौँ। के छ वास्तविकता यो कुराको भन्ने कुरा तपाईँहरूको माझ हामी बताउन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ गोविन्द राजजी, उहाँलाई हामीले स्वागत गरेको। स्वागत छ हजुर।
नमस्कार, स्वागत छ सर।
तपाईँको घर कहाँ के हो? तपाईँको थोरै आफ्नो घरहरू र केही न चाहिँ तपाईँले विदेश जानको लागि पैसा कसलाई दिनुभयो, किन दिनुभयो, त्यो कुराहरू बताइदिनुहोस् त थोरै।
सर अब पैसा त उहाँ हरिप्रसाद चौधरीजीले दियो। अब उहाँले कतार पठाइदिन्छु भनेर पहिला कुरा हुँदाखेरि 15 दिनमा भिसा हुन्छ तपाईँको, अनि मेडिकल गराएर म नेपालगञ्ज घर गयो। घर गएपछि 2-3 महिना भयो, त्यसपछि फोन गर्छु, सर के भयो हाम्रो 15 दिन भन्नुभएको थियो, अनि 15 दिन 3-4 महिना बित्यो, पछि फोन उठायो भने यस्तो त्यस्तो थर्काउने, म पासपोर्ट तिम्रो च्यातेर फालिदिन्छु, तिम्रो एजेन्टले थाहा छ मलाई थाहा त्यस्तो भन्नुभयो पहिला।
ए, तपाईँको पासपोर्टै च्यातेर फालिदिन्छु भन्नु,
अनि त्यसपछि जुन एजेन्ट एउटा थियो अशोक कुर्मी भन्ने, एउटा बुटवल साइडको, अनि उहाँले फोन गरेपछि उहाँले कुराकानी गरे, फेरि 4-5 महिना बित्यो सर। अनि म भने सर त्यस्तो छ भने मेरो क्यान्सल गरिदिनु, मेरो पैसा सकिएछ, अब किनकि 3-4 महिना पैसा पहिल्यै लिएको ऋण 15 दिनमा आउँछ भनेर भन्यो, पैसा त्यसो व्यवस्था गरेर राख, 15 दिनमा आउनुपर्छ तिमीले, यस्तो त्यस्तो भन्यो। अनि अब पैसा सकिएपछि म भने सर म जान सक्दैन, भिसा अहिले आएको छैन, मेरो भिसा नमगाउनु, क्यान्सल गरिदिनु भयो। अनि त्यतिखेर केही बोलेन, अशोकजी पनि केही बोलेन, हरिजी केही बोलेनन्। त्यसपछि भिसा आयो, 4-5 महिना पछि भिसा आएपछि 6 महिनामा, अनि त्यसपछि फोन गर्न थालेँ सर। फोन गरेपछि 4-5 चोटि दिनमा फोन गर्थेँ, भाइ आओ भिसा आइहालेछ, अब फ्लाइट छ, यो ऊ आयो। म अब सुनेर अलि बाध्यतै छ सर नेपालमा अब त्यस्तो काम गर्नलाई, त्यस्तो आफ्नै छैन त्यस्तो, त्यही भएर सोचेँ अब आछ भने हेरौँ, अब राम्रो हुन्छ भने जाउँला, आछ भने।
नेपालमा काम गर्ने स्थिति छैन।
अब आएँ सर, मेडिकल सेडिकल गराएँ, टिबिसी गराएँ, वारन्टेसन पढेँ आफ्नै पैसाबाट। अनि उहाँले 1,41,000 रुपियाँ अब नेट मागे उहाँको अफिसमा, त्यतिकै त म आफ्नै पठाउँ।
तपाईँले 1 लाख कति भन्नुभयो?
41,000।
1,41,000 चाहिँ कसले माग्नुभयो? उहाँको नाम भनिदिनुहोस् न।
पहिला त उहाँ अशोक कुर्मीजी भन्नुभयो 1.5 लाखको लागि। अनि अब बोलाउँदाखेरि म 1.5 लाखमा तपाईँको फ्लाइट गराइदिन्छु, अनि भाडा खाना म सबै तिर्दिन्छु, त्यहीमा हेरिदिन्छु, तपाईँले त्यतिनैमा जानु ठिकै छ, यस्तो त्यस्तो भन्नुभयो। अनि आएँ, अब 4-5 दिन म भन्नुभयो फ्लाइट भइहाल्छ, आएपछि आएँ 10-12 दिन भयो। अनि सर अब 1,41,000 ट्रान्सफर गरेँ, उहाँले आफै ट्रान्सफर गर्नुभयो, उहाँको अफिसमा नेट मागे यसो।
उहाँले आफै ट्रान्सफर गर्नुभयो तपाईँको मोबाइलबाट चाहिँ कसले?
हजुर।
अशोक कुर्मीले?
अशोक कुर्मी होइन, अशोक कुर्मी त त्यहीँ थिए, तर उहाँले दिएन। त्यसको उहाँको अलि पहिल्यैदेखि फटाइ हेरेर उहाँको नाममा ट्रान्सफर गरेन उहाँको एकाउन्टमा। त्यही भएर सोचेँ अब यो अफिसको मान्छे हुनुहुन्छ सर, उहाँ त त्यस्तो फटाइ गर्दैनन्।
उहाँको नाम के थियो?
उहाँको नाम हरिप्रसाद चौधरीजी हुनुहुन्छ।
हरिप्रसाद चौधरी।
हजुर। अनि एकजना ताहिर अली खानजी हुनुहुन्थ्यो। उहाँको
तपाईँले 1,41,000 एकजनालाई मात्र हालिदिनु भएको कि को कसलाई हालिदिनु भयो?
होइन सर, म अब यस्तो अफिसमा गएँ, अब मेरो डाटा चलेन उहाँको अफिसमा, अनि म यसो नेट मागेँ पैसा हाल्नलाई, अनि हरिप्रसादजी नेट त हाल्नुभयो तर पैसा आफै हाल्न लागे।
तपाईँको ब्याङ्कबाट आफै उहाँले हाल्नुभयो तपाईँको मोबाइलबाट?
हजुर, पैसा आफै हाल्न लाग्यो। अनि म यसो सोधेँ, भन्छ होइन भाइ तपाईँको पैसा हालिरहेको छु, त्यसको केही छैन। अनि त्यति नै पैसा थिए, अब 1,45,000सम्म थिए पैसा। म भन्यो हाल्नुहुन्छ भने ठिकै छ, अब आफै हाल्छन् भने। अनि उहाँ पछि रिजन के लेखिदिनु भयो, फुड ड्रिङ्क भनेर सर लेखिदिनु भयो। अब
तपाईँले के 1,41,000 खानामै बिताउनु भयो र खाना खाएरै होइन, खानापानीहरू अब फुड र ड्रिङ्क्स भनेको त होइन, खाना र रासन त्यो कुरा जोड्यो होइन, तपाईँले खाएर सकाउनु भयो कि त्यो वैदेशिक रोजगारको सिलसिलामा नै तपाईँले विदेश जानको लागि पैसा हाल्नुभयो?
विदेश जानको लागि सर हालेको थिएँ।
चाहिँ अघि तपाईँले भन्नुभयो होइन, तपाईँको पैसा चाहिँ उहाँ हरिजीले चाहिँ आफैले आफ्नै हातबाट चाहिँ मोबाइलमा ट्रान्सफर गर्नुभयो उहाँकोमा होइन?
हजुर।
तपाईँलाई चाहिँ के पढ्न लेख्न नआउने कि के त्यो गर्नै नआउने थियो कि उहाँले किन गर्नुभयो?
अब त्यस्तो त अलिअलि पढे, त्यस्तो खासै पढेको छैन सर। अब अलिअलि थाहा थियो अब कसरी हाल्नु छ के उ छ, म अब हाल्थेँ, त्यसमा वैदेशिक रोजगार लेखिदिन्थेँ सर।
तपाईँलाई थाहा थियो कि वैदेशिक रोजगार रिमार्क्समा चाहिँ वैदेशिक रोजगार लेख्नुपर्छ भन्ने थाहा थियो, तर उहाँले चाहिँ आफैले चाहिँ हालेर चाहिँ फुड एन्ड ड्रिङ्क्स राख्नुभयो होइन?
थाहा थियो। अब त्यस्तो राख्नुभयो। अब डाटा चलेन उहाँको अफिसमा, अनि नेट मागे, नेट त हाल्नुभयो, पछि आफै पैसा हाल्न लगाउनु हो।
तपाईँले हरिजीलाई चाहिँ टोटलमा कति पैसा दिनुभएको छ?
अब उहाँ आफै आफ्नो एकाउन्टमा 1,21,000 हाल्नुभयो, एकचोटि 1 लाख, एकचोटि 21,000, अनि 20,000 रुपियाँ ताहिर अलीजी खानकोमा हाल्नुभयो उहाँको एकाउन्टमा।
अनि तपाईँले तिनपल्ट पैसा हाल्नु भएको रहेछ होइन?
हजुर,
तिनपल्ट नै उहाँले नै हाल्नुभयो, किनभने तिनैपल्टमा चाहिँ फुड एन्ड ड्रिङ्क्स भएको नै देख्यौँ।
उहाँ हाल्नुभएको छ।
उहाँले नै हाल्नुभयो, हरिजीले नै हाल्नुभयो, ताहिरलाई पनि हरिले नै हालेको हो पैसा।
हजुर हजुर, उहाँ हाल्नुभयो। उहाँ भन्नुभयो,
तपाईँ पैसा हाल्नलाई चाहिँ कहाँ जानुभएको?
उहाँ अफिसमा गएको थिएँ, वसुन्धरा चौकीनिर उहाँको अफिस छ, चौकीको अलिकता मेन पावर
कुन मेन पावर? कुन मेन पावरको नाम के होला? थोरै अब मेन पावरको गल्ती त यहाँ देखिया छैन होइन?
एसिया रिक्रुटमेन्ट मेन पावर भन्ने यस्तै छ। यहाँ वसुन्धरा चौकीको जेबेल साइड यतापट्टि चौकी टोल भन्ने छ, यसको अलिक भित्रै छ, त्यहीँ गएको थिएँ। अनि त्यहीँबाट पैसा हाल्नुभयो अफिसबाट।
जुन यो एजेन्ट भन्नुभयो तपाईँले ताहिर र हरि भन्ने, उहाँहरू दुईजना त के त्यहीँको अफिसकै स्टाफ हुनुहुन्छ के छ?
अब उहाँ हरिप्रसाद चौधरीजी त उहाँ अफिसमा बस्नुहुन्छ, मेन अब एउटा अफिस उनीको अन्डरमा छ मुनिको,
ए उहाँको लागि छुट्टै एउटा कार्यालय खोलेर एउटा छुट्टै कोठा दिएको छ भनेपछि उहाँ त सिधै नै त्यहाँको स्टाफै रहनु भयो।
छुट्टै कोठा दिनुभएको छ, स्टाफै हुन्छन्। अब त्यहाँको त स्टाफै छन्, मेन अब त्यो अफिसको उहीँ हुनुहुन्छ उनीको। अब एजेन्ट भन्नलाई हाम्रो एकजना अकोस कुर्मीजी हुनुहुन्छ मेन भनेको, उहाँ हरिज्यूसँग पुऱ्याउने, यता कुरा गर्ने, पछि हरिजीसँग कुरा गर्न लाउने, फेरि बोलाउनलाई यहाँ काठमाडौँ त्यो त अब मेन अशोक कुर्मीजी हुनुहुन्छ त्यहाँ।
उहाँ चाहिँ कहाँ बस्नुहुन्छ अशोक कुर्मीजी?
त्यहाँ पनि उहाँ पनि सँगै बस्नुहुन्छ, उहाँ हरिप्रसादको अफिसमा, उहाँजीको अफिसमा बस्नुहुन्छ।
उहाँ पनि के त्यही मेन पावरकै स्टाफ हुनुहुन्छ कि के छ?
अब त्यहाँ स्टाफ भन्नलाई अब त्यहीँ बस्छन्, दिनभरि त्यहीँ बस्छन्, बिहान गएपछि त्यहीँबाट काम धाम यताउता मान्छे पठाउने, के गर्ने, यसरी उ गर्ने, त्यस्तो सँगै बस्छन्। अब अफिसैको मान्छे मानौँ, अब हरिप्रसादजीको मान्छे हुनुहुन्छ।
हरिप्रसादको मान्छे चाहिँ उहाँ हुनुहुन्छ।
हजुर, अशोक कुर्मीजी उहाँको मान्छे हुनुहुन्छ।
तपाईँले पहिलोपल्ट चाहिँ तिनजनाको नाम बताइरहनु भएको छ तपाईँले होइन?
हजुर,
तिनजना मध्येमा पहिलोपल्ट चाहिँ कसलाई भेटेर चाहिँ तपाईँले विदेश जान्छु भनेर चाहिँ प्रस्ताव गर्नुभएको थियो?
अब पहिलापल्ट त कुरा त चाहिँ अशोक कुर्मीजीसँग भएको थियो, उहाँसँग कुरा फोनमा भयो, उहाँ आफ्नो घरमा हुनुहुन्थ्यो अनि म नेपालमा थिएँ। अनि एउटा साथीलाई पठाएको थिएँ, साथी भन्नलाई भाइ मानौँ, अब साथीभाइलाई पठाएको थिएँ। अब त्यो साथीले गर्दा नम्बर पाउनुभयो के, अनि मेरोमा फोन गर्नुभयो अशोक कुर्मीजी, भाइ अब तिम्रो साथीलाई अस्ति पठाएको छु, म पनि पठाउने ऊ छ, अफिस छ, के कस्तो ऊ छ, जानु छ भने भन्नु, राम्रो राम्रो डिमान्ड छ।
के तपाईँको बहिनी या साथी चाहिँ उहाँले नै विदेश पठाइदिनु भएको थियो अशोकजीले?
हजुर साथी हो,
कुन देश पठाइदिनु भएको थियो अशोकजीले?
दुबई पठाउनु भयो।
दुबई पठाउनु भएको। तपाईँ पनि दुबई जाँदै हुनुहुन्छ?
अनि होइन, कतारको लागि उ गरेको थियो सर।
तपाईँ कतार।
हजुर, अब त्यतिखेर फोन गर्नुभयो, राम्रो राम्रो डिमान्ड पठाइराख्नु भएको थियो यस्तो त्यस्तो। अनि म भन्यो सर अब त्यस्तो त दुईचोटि म पनि गएको छु, दुबई र मलेसिया गएर आएको सर। अब म भन्यो ठिकै छ, अब साथीले पठाएछ भने उसले अलिक कामधाम त ठिकै छ साथीको, त्यही भएर म उ गरेँ। अनि म बोलाएँ सर अब ठिक छ भने यहाँ नेपालमा जानु अनि कुराकानी गरौँ ल के कस्तो छ भनेर। अनि उहाँ भन्नुभयो म अहिले घरमा छु, तपाईँ यहाँ काठमाडौँ जानु, अनि उहाँ सरहरू हुनुहुन्छ, उहाँ मेडिकल सेडिकल डिमान्ड सिमान्ड, अनि त्यतिखेर डिमान्ड पनि सोधेँ, उहाँ भनिदिनुहुन्छ। म भन्नु त्यस्तो त जान हुँदैन सर, पैसै छैन, अब त्यत्तिकै डिमान्डै थाहा छैन, त्यहाँ सोध्नलाई त जानु हुँदैन भने। अब भने एउटा फर्निचर फिनिसिङ भित्रको काम छ, राम्रै छ, अब 1000 प्लस 300 सेलेरी छ, अनि भित्रैको काम छ, दुईचोटि गएर आएछौ, अनि भित्रैको काम छ, तिमीलाई थाहै छ, यस्तो भन्नुभयो। अनि म भने ठिकै छ, अब भित्रको काम त थाहै छ कस्तो हुन्छ विदेशमा भनेर, अनि त्यही भएर म लगाइदिएँ सर। अब उहाँ भन्नुभयो यसो टेबल सेबुल सोफा बन्छ, त्यसमा अब पेन्सन गर्नलाई, कपडा सपडा लाउनलाई त्यस्तो भन्नुभयो, रेगमाल सेगमाल हाल्नुलाई।
अनि तपाईँ जस फर्निचरको कामको लागि चाहिँ जाँदै हुनुहुन्थ्यो कतार,
हजुर फर्निचरको लागि जानुहुन्छ।
तर तपाईँलाई पछि आइसक्दा भिजा आइसक्दाखेरि चाहिँ तपाईँलाई के को काम आयो?
अब भिसा आएपछि सर अब यसो भयो, भिसा त ओफर लेटर त्यतिखेर मागे, मेडिकल गराउँदाखेरि ओफर लेटर मागे, अनि ओफर लेटर दिनु भएन। हरिप्रसादजीले मागे, उहाँ पनि दिनु भएन, अशोकजीले मागे, उहाँ पनि दिनु भएन। भन्छन् भाइ अब त्यही काम हो, ओफर लेटर आउँछ 2-4 दिनमा आउँछ, तपाईँ घर जानु अनि म पठाइदिन्छु। त्यसपछि ओफर लेटर नपठाए, ओफर लेटरै पठाएन। अनि एकजना के भन्छन् हाम्रो एउटा साथी थिए, ओफर लेटर आएको छैन अरे, अब कुन कम्पनीमा लाग्छ, मुखदेखि भनेछ, त्यस्तो भन्नुभयो। अनि म भन्यो अब हेरौँ ल, अब ओफर लेटर भनेछन् 1-2 दिनमा पठाइदिन्छु भनेर, अनि पठाउनु भएन, 7 महिना जति लाग्यो। पछि भिसा आएपछि फेरि 3 महिना जति भयो, 15 दिन भन्नुभयो पहिला भिसा आइहाल्छ 15 दिनमा। अब 3 महिनापछि म फोन गरेँ अशोकजीले, सर मेरो क्यान्सल गरिदिनु, म जाँदैन, पैसा पनि सकियो, तपाईँ 15 दिन भन्नुभयो, 3-4 महिना भइसक्यो, अब म जाँदैन। अनि त्यतिखेर केही बोलेन, त्यो भोइस पनि छ, उहाँ के बोल्नुभएछ, अनि म क्यान्सल गर्नलाई के के भनेछु भोइसमा कुरा भएको छ। अब फेरि त्यस्तो भयो, अब भिसा आएपछि फोन गर्न थाले। 5, 6, 7, 5, 7 महिना जति पुग्न लाग्यो त्यो भिसा।
तपाईँको मेडिकल गरेपछि कति समयमा चाहिँ तपाईँको भिसा आएको हो त्यो बताइदिनुहोस्।
त्यो त सर 7 महिना जति लाग्यो।
तपाईँलाई एउटा कुरा थाहा छ, मेडिकल गरेको चाहिँ एउटा मेडिकल जुन दिनमा गरिन्छ त्यो दिनदेखि चाहिँ 3 महिना 90 दिनको लागि मात्र त्यो मेडिकल भ्यालिड हुन्छ।
त्यो हुन्छ। अब पहिला यसो थियो सर, अब पहिला मेडिकल गराउनको लागि अब तिम्रो के छ, ठिक छ, फिट छौ छैन त्यस्तो भन्नलाई नर्मल मेडिकल गराउनु भयो। त्यसको अब 5,000 कति तिरे, म आफै तिरेँ। अनि अर्को आउँदाखेरि भिसा आएपछि फोन गर्न थालेँ, 4-5 चोटि दिनमा फोन गर्थेँ, भाइ भिसा आएछ, अनि तपाईँ 1.5 लाखसम्म व्यवस्था गर्नु, त्यति पैसा छैन भने त्यति पैसामा तपाईँको भाडा, खाना, फ्लाइट सबै गराइदिन्छु त्यस्तो भन्नुभयो। अनि अब पैसा त थिएन, ऋण लिएँ, अब 1.5 लाख जति सर ऋण लिएँ ब्याजमा। अब सर के गर्नु, अब ठिकै छ, अब भिसा आएछ भने अब लगानी पनि अब कमाउनु हजुर, त्यही भएर अब आएको सर।
जोस कमाउन खोजेको कमाउने ठाउँबाट बोलाइसकेपछि त जानै पर्यो।
अब मेडिकल केबिसी गराउँदाखेरि 20,000 रुपियाँ माग्नुभयो, त्यतिखेर ट्रान्सफर गर्नुभयो 20,000। अनि भन्नुभयो 20,000 रुपियाँ उहाँ केबिसीमा लाग्छ, अब यस्तो त्यस्तो भन्नुभयो। म भन्यो ठिकै छ सर, अब मलाई दिनै छ 1.5 लाख रुपियाँ, अब केबिसीको लागि ल्यायो, अब टोटली 1.5 लाख भनेछौ, अब मलाई 1.5 लाख दिनै छ, अरू मलाई थाहा छैन, म त्यस्तो भने। अनि भन्यो ठिकै छ।
तपाईँले सोझो कुरा गर्नु।
अनि म 20,000 भइसक्यो त्यतिखेर। अब मेडिकल भयो, मेडिकल सेडिकल भयो, अनि अरू पैसा त्यतिखेर ट्रान्सफर गर्नुभयो, टोटली त्यतिखेर ट्रान्सफर गर्नु। मेडिकल भयो, त्यहाँ गएँ सर। अब केबिसीमा त उहाँ भन्नुभयो तपाईँको यो मेडिकलको केबिसीको पैसा कम्पनीले तिरिराखेको छ, तपाईँले तिर्नु पर्दैन भनेर भन्नुभयो।
तपाईँले जब त्यही त्यहाँनिर जाँदाखेरि त्यहाँनिर चाहिँ क्युबिसीमा चाहिँ तपाईँलाई चाहिँ त्यसरी कम्पनीले नै गरिरहेछ भनेर तपाईँले त 20,000 तिर्नुभयो मेन पावरलाई।
त्यस्तो भन्नुभयो। त्यसको पनि अब 20,000 लिनुभयो। अब त्यस्तो मलाई त ऊ लागेन, किनकि 1.5 लाखको कुरो भएको थियो सर। अब 1.5 लाख त मलाई दिनुपर्ने थियो, अब 20,000 उसमा जोडाओ, त्यो के टिकटको यताउता के गर्छन् त्यो सब थाहा भएन। अब म दिएँ 1.5 लाख रुपियाँ, 1,41,000 दिएँ। अनि पछि टाइम लाउनु भयो, 4-5 दिन भनेर बोलाउनु भयो, 12-13 दिन भयो। त्यसपछि म अब होटलको पनि तिर्नु छ सर, त्यहीबाट 9,000 रुपियाँ होटलले म तिरेँ। अनि 1,41,000 उहाँले ट्रान्सफर गरे। अनि अशोकजी भन्नुभयो ल ठिकै छ, अब होटलमा पनि दिनु पर्थ्यो, अब 9,000 जति उता दिएछु, 1,41,000 यता भइहाल्यो। त्यसपछि अब पुरानो लगानी माग्न थाल्यो।
भनेपछि तपाईँको चाहिँ पैसा उहाँहरूले होइन एक्स्ट्रा 20,000 यतिकै लिनुभएको, जसै भए पनि तपाईँले तिर्ने त 1,50,000 थियो, तपाईँले त्यो हिसाबले चाहिँ तपाईँले पैसा दिइरहनु भयो होइन?
हजुर, त्यही अनुसारले अब 1,41,000 उता दिएँ, अनि 7,000 कति होटलमा तिरेँ, 2,000 भाडाको, त्यो जोडेर म 9,000 उता भइहाल्यो, 7,000 होटलको, 2,000 भाडा भइहाल्यो। अनि 1,41,000 उहाँले ट्रान्सफर गराउनु भयो उहाँ हरिप्रसादज्यूले आफैको अकाउन्टमा। अनि अशोक कुर्मीजी भन्नुभयो, अनि अशोक कुर्मीको यही फटाइले गर्दा के पहिल्यैदेखि 15 दिन भनेर 3-4 महिना लाग्यो, पुरा फोन गर्दाखेरि फोन नउठाउने, म्यासेज गर्दाखेरि केही जवाब नदिने, त्यस्तो फटाइ हेरेर म उहाँको एकाउन्टमा हालेन, किनकि उहाँ पनि
तर अशोकजी त पहिला तपाईँसँग जोडिनु भएको अशोकजी हुनुहुन्थ्यो होइन?
हजुर हजुर सर, अशोकजी हुनुहुन्थ्यो। अब अशोकजीले यहाँ हरिप्रसाद चौधरीजीसँग जोडाउनु भयो, अफिससँग जोडाउनु भयो। अब पछि यहाँ आउँदाखेरि भन्नुभयो अफिसमा जानु, हामीलाई अफिस हो भनेर त्यस्तो भन्नुभयो। अनि तपाईँको सबै भइसकेछ, 3-4 5 दिन लाग्छ, 5 दिनको भित्रभित्र फ्लाइट भइहाल्छ। अनि जब 12-13 दिन भयो, म पनि भन्न लाग्यो सर अब यहाँ यत्रो महँगो ठाउँ, काठमाडौँ ठाउँ जस्तो भन्नु त्यो चाहिँ ऊ छैन। अब भन्नु
तपाईँ त घरबाट आउँदाखेरि तपाईँले लगभग लाग्ने लागतहरू त दिइसक्नु भएको रहेछ नै होइन?
हजुर आएपछि
घरबाट आउँदाखेरि त घरबाट बिदाई भएर टक्क टिका लगाएर मालासाला लाएरै आउनु भएको थियो होला काठमाडौँ आउँदा, किनभने टाढाको बाटो होइन, उहाँदेखि एयरपोर्टमा पुर्याउन आउनु नसक्ने अवस्था हुनसक्छ सबैजना, त्यो भएर त तपाईँले टिकामाला लाएरै आउनु भएको थियो होइन काठमाडौँ?
हजुर बिदाई हजुर त्यस्तो टिका मलाई लगाएर आएको थिएँ सर। अब म त पुरा तयारीमा थिएँ, फ्लाइट हुन्छ भनेर 4-5 दिनमा। अनि मेडिकल सेडिकल गरेर आएपछि त्यति पैसा ट्रान्सफर गरेपछि अरू पैसाको डिमान्ड गर्न लाग्नुभयो।
फेरि कति कति पैसाको डिमान्ड तपाईँले 1,41,000 दिइसकेपछि पनि तपाईँलाई कति पैसाको चाहिँ डिमान्ड भयो?
अब पहिला 2,20,000 टोटल त्यतिखेर 2,20,000 भन्नुभयो, मलाई 2,20,000 चाहिन्छ, 1,41,000 दिनुभयो, अब बाँकीको पैसा पनि दिनु अनि फ्लाइट हुन्छ भनेर। अनि त्यतिखेर म अब अलि ऊ लाग्यो कि पहिला सर अब के भनेर बोलाउनु भएको छ, अनि अशोकजी के भन्नुभयो
पहिला चाहिँ तपाईँलाई 1,50,000मा उडाइदिन्छु भन्नुभयो, पछि फेरि 2,20,000 चाहिन्छ भन्नुभयो, यो चाहिँ कसले भन्नुभएको?
भन्नु टोटल भन्नु यहाँ हरिप्रसादजी भन्नुभयो, अनि अशोकले पनि भन्यो के, उहाँ पनि भन्नुभयो तपाईँको टोटल 2,20,000 लगानी लाग्छ। अनि म भन्यो सर घाटमा त तपाईँ 1.5 लाख भन्नुभयो, त्यसमा भाडा खाना सबै भइहाल्छ, फ्लाइट भइहाल्छ। अब यहाँ आएपछि त अरू डिमान्ड गरिरहेको छु, यो त एकदम नराम्रो भयो सर, अब कहाँबाट पैसा लाउने, यति ब्याजमा ऋण लिएको थिएँ, अब यहाँ कहाँबाट खोज्ने पैसा, त्यस्तो भनेको भन्छन् होइन। अनि म भिसा यसो चेक गरेँ सर, भिसा चेक गरेपछि त्यसमा काम अर्कै रहेछ, बिल्डिङ कन्स्ट्रक्सनको काम रहेछ।
तपाईँलाई त फर्निचरमा लाउँछु भनेको थियो होइन?
फर्निचरमा लाउँछु, अब अरू पैसाको डिमान्ड गर्नुभयो। त्यतिखेर मलाई उ लाग्यो कि के यिनीहरू के गरिरहेका छन् सर, अरू पैसामा माग्न थालेछन्। अनि म भिसा यसरी चेक गरेँ, त्यसमा बिल्डिङ कन्स्ट्रक्सन देखायो। अनि त्यतिखेर म भन्छु सर यो त भिसा पनि अर्कै छ, तपाईँले अर्कै काम भनेर अर्कै कामको भिसा झारेछु, यो त भएन, अनि पैसा पनि अलि थपेर माग्नुभएको छ, यो के हो त्यस्तो भनेको। अनि हरिप्रसादजीले भन्छ मलाई थाहा छैन भाइ, तपाईँ आफ्नो एजेन्टसँग कुरा गर, मलाई 2.20 लगानी चाहिन्छ।
पहिला तपाईँलाई 1.50 भनेर पछि चाहिँ 2.20 माग्यो। जब तपाईँ अफिस पुग्नुभयो त्यसपछि चाहिँ तपाईँलाई 2.20 चाहिन्छ नै भन्यो, तर तपाईँको भिजा फर्निचरको लागि थियो, अन्तिममा गएर फेरि कन्स्ट्रक्सन लाइनमा चाहिँ राखियो।
हजुर। त्यसमा अब सेटिङ वेटिङ जस्तो हुन्छ त्यस्तोमा लाउनु भयो। अनि म भने सर अब त्यस्तो भारी काम हो, म अलि समस्या पनि छ त्यस्तो भारी काम गर्न, अलि पेटको कहिले कहिले त्यस्तो भारी काम कहिले गरेको छैन, त्यस्तो समस्या भएर।
के बिरामी हुनुहुन्छ?
अनि भनेको अब भन्छन् होइन भाइ त्यही काम हो, जुन पहिला भनेको त्यही काम हो, अब त्यसमा के हुन्छ। अनि म भने सर यहाँ त बिल्डिङ कन्स्ट्रक्सन देखाइरहेको छ। अनि त्यस्तो भनेपछि भन्छ होइन भाइ उहाँ सेटिङ गर्न जानुपर्छ बिल्डिङहरूमा। अब बनेको बिल्डिङमा त त्यस्तो लागेन सर, अब बनिरहेको छ त्यसमा सेटिङ भनेको त यो तपाईँको सेटिङ जस्तो भइहाल्यो। त्यही भएर म भनेको सर अब यसमा म जाँदैन, तपाईँको भनेको काम पनि छैन, मेरो यो पैसा जुन गरेको त्यो मलाई रिटर्न गरिदिनु, म घर जान्छु, बरु म जाँदैन त्यो काम।
तपाईँले जब अब पैसा म जान्न, उता विदेश जान्न, म चाहिँ घर जान्छु, मेरो पैसा फिर्ता गरिदिनु भन्दाखेरि त के भन्यो मेन पावरले?
अब त्यतिखेर भन्दाखेरि भन्छन् तिम्रो टिकट रेडी भइसकेछ, टिकट फेरि पैसा लिँदाखेरि पर्सि फ्लाइट छ, ऊ भन्नुभयो अशोक कुर्मीजी, पर्सि फ्लाइट छ, पैसा मगाऊ पैसा मगाऊ, पैसा लिएपछि त्यति पैसा 12-13 दिन पछिको टिकट देखाउनु भयो। अनि म फेरि त्यसको लागि पनि भने सर तपाईँ अघि 2 दिन पर्सि भनेर पैसा लिनुभयो, अब 10-12 दिन पछिको टिकट देखाइरहेको छु, अब म जान्न, यो टिकट सिकट सबै क्यान्सल गरिदिनु जे जस्तो हुन्छ। अनि तपाईँको केही खर्च लागेछ भने 8-10 हजार रुपियाँ म दिन तयार छु, टिकट सिकट, तर म जान्न, यसमा क्यान्सल गरिदिनु, त्यति काटेर आफ्नो 8-10 हजार रुपियाँ मलाई अरू पैसा फिर्ता दिइदिनु पऱ्यो। त्यस्तो भन्दाखेरि हरिप्रसादजीले भन्यो त्यस्तो हुँदैन, अब तपाईँको 1.5 लाख रुपियाँ खर्च भएको छ, टिकट सिकटमा भिसा किनेछु, पुलिस रिपोर्ट गराएको छु, यस्तो त्यस्तो म 1.5 लाख रुपियाँ खर्च देखाइदिनु पर्छ। अनि म विभागमा गयो, अब त्यहाँ पनि एकजना
तपाईँले दिनुभएकै 1.5 लाख थियो होइन? 1.5 लाख पनि थिएन, अझ 1,40,000, 41,000 थियो भने उहाँले चाहिँ 1.5 लाख चाहिँ उल्टै खर्च देखाइदियो।
1,40,000, हजुर सर, उल्टै 1.5 लाख खर्च देखाइदिनु भयो, तपाईँको 1.5 लाख खर्च आएको छ, अब 1,40,000 दिनुभएको छ, अझ मलाई 9,000 रुपियाँ बुझाउ, त्यस्तो उ गर्नुभयो। अनि जानु छ त्यही 2.20 पुरा गर्नु अनि जानु विदेश भनेर भन्नुभयो। अनि त्यस्तो एउटा साहुजी हुनुहुन्थ्यो साथीको, उहाँलाई साथीलाई सम्पर्क गरेँ, उहाँको साहु मुद्दाको उता कानुनी प्रक्रियामा लाग्नुभयो। अनि उहाँ लगेपछि अब मुद्दा दिए, अब दर्ता त भयो सर, अब त्यही रिजनले गर्दा
मुद्दा चाहिँ तपाईँले कता वैदेशिक रोजगार विभागमा गर्नुभएको?
हजुर वैदेशिक रोजगार विभागमा मुद्दा दिएको, त्यस्तो दर्ता त भइसक्यो। अब ब्याङ्कको 3 पुस्ता पनि दिइसकेको थिएँ उहाँहरूको। अब त्यसपछि
उहाँलाई वैदेशिक विभागमा गएर मुद्दा दर्ता गरिसकेपछि पक्राउ पुर्जी पनि निकाल्न सकिन्छ यदि उहाँको कसुर ठहरियो भने।
हजुर हजुर
तर तपाईँलाई किन वैदेशिक विभागले किन तपाईँलाई पक्राउ पुर्जी दिएन? के त्यो एउटा फुड एन्ड ड्रिङ्क्स भनेको त्यसले गर्दा नदिएको?
हजुर हजुर त्यहीले गर्दा नदिएको सर। अब
नभए तपाईँले सबै प्रक्रियाहरू चाहिँ चालिसक्नु।
सबै त त्यसमा हालिसकेको थिएँ सर। अब कुरा भएको अशोकजीसँग के कस्तो सबै कुरा भएको थियो, घरदेखि आउँदाखेरि सबै म रेकर्ड गरेको थिएँ उहाँको पहिल्यैदेखि फटाइ हेरेर, अनि म रेकर्ड गरेको थिएँ। अनि त्यो भोइस सोइस सबै लगाएको थिएँ विभागमा फाइलमा। त्यसमा पनि अब के भयो, त्यही रिजनले गर्दा उहाँ सरहरू पनि कन्फ्युज हुनुभयो, अनि पछि केही भएन, पक्राउ पुर्जी आएन सर।
यति कुराहरू त हामीले बुझि नै हाल्यौँ, यो सबै कुराहरू लगभग सबै कुराहरू निस्कि नै सकेको छ होइन? तपाईँको इच्छा चाहिँ के छ? अब तपाईँ विदेश जानुहुन्छ कि या विदेश जानु हुँदैन कि?
अब सर पहिले भनेको काममा हुन्थ्यो भने उता त म जान्थेँ, त्यही भएर आएको थिएँ उहाँले।
जानुहुन्थ्यो। जस तपाईँको शरीरको अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि पनि तपाईँ चाहिँ गाह्रो काममा चाहिँ जानुहुन्न।
त्यही भएर हो सर। अब गएपछि त्यहाँ अलि गाह्रो पर्छ, त्यो त जाने जाने ऊ हुन्छ, त्यही भएर पहिले उहाँले भनेको त्यस्तो राम्रो काम छ, भित्रको काम छ भन्ने भन्नु भनेर, अनि भन्नु भएन। अब पछि अर्कै कामको बिल्डिङ कन्स्ट्रक्सनको झार्दैछन् भने म भन्ने तपाईँको जुन खर्च भएको छ भने 8-10 हजार रुपियाँ जुन भयो होला त्यो काटेर जुन पैसा बच्छ त्यो मेरो फिर्ता गरिदिनु भनेर।
तपाईँले ऋण खोजेकै पैसा होइन त्यो?
हजुर सर, बिहान
ऋण खोजेको पैसा चाहिँ तपाईँले अब काटेर गर्दा भोलि तपाईँले उता ऋण जहाँबाट लिनुभएको त्यहाँनिर त तपाईँले ब्याज पनि तिर्नुपर्ने हुन्छ होला।
हजुर उहाँ त अब तिरिरहेको छु सर। अब 4 महिना 3 महिना यतै भयो, 1 महिना अगाडि घरमा लिएको 4 महिना जति भयो, 4 महिनाको ब्याज त उता दिनै पर्छ, रुपियाँ चल्छ।
तिर्ने
हजुर त्यो दिनु होला, ब्याज समेत दिनुपर्छ। तर उहाँले भनेको अब उहाँ 1.50 जोडाउनु भयो, त्यस भएर म भन्ने सर अब त्यति त्यस्तो त नभन्नु, त्यो त भएन। तपाईँको जुन अब खर्चै भयो होला 8-10 हजार रुपियाँ जुन भएको छ भने त्यो राम्रै भन्नु अनि इमान्दारीपूर्वक भन्नु, त्यो तपाईँ काटेर अरू पैसा मलाई दिनु त्यस्तो भन्ने। अनि भन्छ होइन 1.5 लाख रुपियाँ खर्च लागेछ त्यस्तो त्यस्तो भन्नुभयो। अब उहाँ विभागबाट पनि आए सर, उहाँ उद्धारमा गएको थिएँ, उहाँबाट पनि आए, कहीँ त्यस्तो भएन। रिजनले गर्दा उहाँ हरिप्रसादज्यूले जुन फुड ड्रिङ्क भनेर दिनुभएछन्, अब उहाँ त खर्चमा भयो, के खाएर रक्सी सक्सी यताउता भनेर मान्छेहरू भनिरहेको
फुड ड्रिङ्क्स भन्नाले बुझ्ने भने खाइपिईमा सक्यो भन्ने कुरा हो।
त्यस्तोमा आइरहेको छ। अब त्यही भएर कहीँ अब मेरो त्यस्तो केही सुनेन। अब सर लास्ट अब तपाईँहरूको ऊ छ, अब के कस्तो छ मलाई न्याय दिलाइदिनु पर्यो सर। 3-3 महिना भइहाल्यो, अब 50-60 हजार रुपियाँ त मेरो आफ्नै यहाँ 3 महिना बसेको खर्च भइहाल्यो सर। अब पैसै छैन, अब के खानु के उ गर्नु, त्यो धेरै बाध्यतामा छु सर। अब यस्तो हेरिदिनु पर्यो सर, तपाईँहरूको उ छ सर, अब त्यही हो सर।
अब केही जो चाहिँ अरू पनि हुनुहुन्छ विदेश जान चाहिरहनु भएको होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँ जस्तै विदेश जान थाल्नु भएको अरू मान्छेहरू, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई अब अलि राम्रोसँग हेरेर सबै चिज चेक गरेर जानु होला, त्यतिकै केही कुराको भर नगर्नु होला, एजेन्टको नपर्नु होला।
एजेन्टको भरमा नपर्नु होला।
आफ्नो अब हेरेर भिसा सिसा सबै राम्रै चेक गरेर लगानी सगानी के भन्छ, आफ्नै पैसा आफ्नै मोबाइलबाट हालेको हो भने आफै आफै हाल्नु, एजेन्टले नदिनु हाल्नुलाई, नत्र त्यो यस्तै फुड ड्रिङ्क भनेर के के भनेर हालिदिन्छन्। अनि तपाईँहरूको फेरि अगाडि केही सुनिन्न, त्यहीको सुनिन्छ खर्च भनेर हालेछ भनेर, त्यस्तै अहिले भइरहेको छ। तपाईँहरू अलिक सतर्क भएर जानु होला।
दर्शकबिन, हामीले अहिले भर्खरै गोविन्दजीसँग कुरा गऱ्यौँ। उहाँसँग कुरा गर्ने क्रममा चाहिँ हामीले के कुरा बुझ्नुपर्ने रहेछ भन्ने कुरा पनि थोरै थाहा पाइ पनि हाल्यौँ होला होइन, किनभने विदेश जानु पर्छ, स्वदेशमा त्यस्तो काम गर्ने कुनै पनि ठाउँ छैन, त्यस्तो कुनै व्यवस्था छैन, विदेश जानुपर्छ। तर विदेश जाने भन्दैमा अरूको लैलैमा अरूले गरेका कुराहरूलाई त्यही देखेर त्यो विदेश नजाउँ, पहिला आफूले के कसरी गर्ने हो र त्यहाँभित्र गरिरहँदाखेरि चाहिँ कसरी चाहिँ अगाडि बढ्ने हो भन्ने कुरालाई चाहिँ राम्रोसँग बुझेर त्यहाँ भिजाहरू कस्तो आएको छ, भिजा राइट छ कि रङ छ पनि हेरेर पैसा हाल्दाखेरि पनि आफैले नै हालेर जानु होला भन्ने अनुरोध गर्दछौँ। जति हाम्रो हरि र ताहिरजी हुनुहुन्छ, उहाँ चाहिँ चाँडोभन्दा चाँडो हाम्रो गोविन्दजीको सम्पर्कमा आइदिनु हुन हामी अनुरोध पनि गर्छौँ, किनभने एउटा गरिब दुखीको ऋण काटेर लिएर आएको पैसा चाहिँ यसरी नखाइदिनु होला भन्ने आग्रह पनि गर्न चाह्यौँ। अन्जान खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिनहरूमा म नवीन राज खकुरेल तपाईँहरूको माझमा आजलाई छुटिन चाहन्छु। हस्, धन्यवाद।